सकिन्न हजुर जीवनका कथाहरू, सहेर पनि नसक्ने भइयो मुटुका व्यथाहरू। एकपछि अर्को च्यातिन्छ हजुर जीवनका पानाहरु, जीवनका पानाहरु। जीवनका पानाहरु। भावीले त्यो दिन लेख्दैछ क्यारे नहाँस्नु जुनीभर, आँखामा आँसु लिएर बाँच्नु सहनु सधैँभर। छातीको आगो निभ्दैन क्यारे बर्सदा आँसुहरू, खुसीको यात्रा हुँदैन किन रोकिन्छ बाटोहरू। एकपछि अर्को च्यातिन्छ हजुर जीवनका पानाहरु, जीवनका पानाहरु। जीवनका पानाहरु।
त पढ्न सहरै किन जानु पर्यो? यहाँ पढ्नेले पनि त प्रगति गरेका छन्। यो के खालको मान्छे हो? बाले भनेपछि कति जिद्दी गरेको, यहीँ बस यहीँ पढ, आफूलाई यहाँ कति खुसी लागेको छ।
कुमार, आऊ हिँड, डराउनु पर्दैन, केही हुँदैन तिमीलाई, आऊ हिँड।
जानु म।
किन नजाने, बाहिर साथीहरू छन् नि तिम्रा।
यताउता ध्यान दिएर हेर्नुभयो त। नाम के हो तपाईँको? मेरो कुरा सुन्नुभयो तपाईँले? मैले तपाईँलाई सोधेको, कुमार कसको नाम हो थाहा छ तपाईँलाई?
पुलिस खोइ?
पुलिस यहाँ हुँदैन, यो पुलिस बस्ने ठाउँ होइन। नाम के अरे तपाईँको? नभन्ने मलाई तपाईँको नाम? तपाईँको घरमा को को हुनुहुन्छ? कि त्यो पनि नभन्ने हो? उहाँलाई एकछिन बाहिर लानुहोस् त।
उठ, जाउँ बाहिर।
आदरणीय जनसमुदायहरू, तपाईको समस्या के छ? म तपाईको समस्या समाधान गर्न चाहन्छु।
पुलिस खोइ?
Police police police. आदरणीय जनसमुदायहरू, पुलिसले हामीलाई सहयोग गर्छ। पुलिस हाम्रो राज्यलाई धेरै आवश्यक छ। पुलिस हाम्रो समाजलाई आवश्यक छ। पुलिसले हामीलाई सहयोग पनि गर्छ। आदरणीय जनसमुदायहरू, पुलिसले गर्छ।
पुलिस कहाँ छ?
पुलिस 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 चौकीमा छ।
यहाँ छैन?
अह छैन। बडीगार्ड पठाइदियो, म सुरक्षित छैन भनेको पठाइदिएन। अब म हेड अफिसतिरै कुरा गर्छु। म गएँ हेड अफिस। अब
ओइ मेरी स्वास्नी खोइ?
कुकुरी। को स्वास्नी? को कुकुर्नी?
स्वास्नी क्या स्वास्नी? खोइ मेरी स्वास्नी, ले भनेको सुनिनस्?
ठुक्क कुकुर्नी, ठुक ठुक्क। स्वास्नी? को स्वास्नी? मलाई थाहा छैन।
अझै थाहा छैन भन्छस्? मेरी स्वास्नी उठाउने तै होइनस्? खोइ मेरी स्वास्नी, ले ले मेरी स्वास्नी, ले ले ले।
ए कहाँ लग्न लाग्नु भएको उहाँलाई?
भित्र। उहाँ यहाँको लागि नयाँ मान्छे हो नि त वरिष्ठ गायकज्यू।
नचाहिने कुरो गर्नुहुन्छ। कहाँ उहाँ नयाँ मान्छे हो? उहाँको विषयमा केही थाहै रहेनछ तपाईँलाई। उहाँ त मभन्दा पनि वरिष्ठ गायक हो। नारायण गोपालको नाम सुन्नुभएको छ तपाईँले? नारायण गोपालको सँगैको मान्छे हो उहाँ। रामकृष्ण कटुवाल हो उहाँको नाम।
हो हो, उहाँको नाम रामकृष्ण कटुवालै हो। तपाईँ त्यहाँ बसेर गीत सुनाउँदै गर्नु, म उहाँलाई भित्र लिएर जान्छु।
उहाँलाई त भित्र लानै मिल्दैन, आज लाइभ प्रोग्राम छ।
यहाँ के कुरा हुँदैछ?
खासै के होइन डाक्टर साहब, आज उहाँको लाइभ प्रोग्राम छ अरे।
ए ल ल, राम्रो राम्रो, हामी पनि आउँछौँ है हेर्न।
ल ल, तपाईँ प्रोग्रामको तयारी गर्दै गर्नुहोस्, म उहाँलाई तयारी गरेर लिएर आउँछु।
ल ल, राम्रोसँग तयार गरेर ल्याउनुहोस् है उहाँलाई। अनि डाक्टर साहब, तपाईँ पनि पाल्नुहोस् है हाम्रो भव्य कार्यक्रममा। लागेँ म अहिले। कहिले म काहीँ रमाइलो।
तपाईँ डाक्टर हो?
हो।
पुलिस खोइ त?
यहाँ पुलिस आउँदैन, नडराउनुहोस् है।
ए यहाँ आउँदैन? तर मसँगै आएको थियो, यतै कतै होलान्।
आउँदैनन् आउँदैनन्, तपाईँलाई यहाँ छोडेर पुलिसहरू गइसके, आउँदैनन्। तपाईँ भित्र गएर आराम गर्नुहोस् है।
मलाई यस्तो ठाउँमा किन ल्याएको?
खेल्ने, हाँस्ने, रमाउने, त्यही भएर यहाँ लिएर आएको नि। ल वीरेन्द्रजी, भित्र जानुहोस् है।
म भित्र नजाने।
आफू सुत्ने कोठामा जानु परेन त, हिँड जाउँ।
त पढ्न सहरै किन जानु पर्यो? यहाँ पढ्नेले पनि त प्रगति गरेका छन्। यो के खालको मान्छे हो? बाले भनेपछि कति जिद्दी गरेको, यहीँ बस यहीँ पढ, आफूलाई यहाँ कति खुसी लागेको छ।
विश्वमणिले पनि यही घरमा दुई दुईवटी स्वास्नी भित्र्यायो।
जेठीले साह्रै दुःख दिएको थियो, यसले दुःख दिने हो कि सुख दिने हो? छोरो पनि बाउको बिहेमा साह्रै खुसी भएको थियो।
खुसी पनि कसरी नहोस् त हौ दाजु, उसैका करबलले बिहा गरेको बाउ चाहिँले।
छोरोले नै बिहा गर्न लगाए त हो कि, जेनदार छ, मेहनती छ।
उसैले त लागेछ त बिहे गर्न।
हुन त आइमै नभएको घर उज्यालो पनि हुँदैन। छोराले बिहे गर्ने बेलामा बाउले बिहे गरौँ भन्ने त हो नि। उमेरमै स्वास्नी पनि मरिगई, बुढेसकालको सहारा पनि त चाहियो।
नमस्कार है हेड सर।
नमस्कार नमस्कार। अनि आरामै हुनुहुन्छ?
एकदम ठिक छु हजुर।
अनि कता टाढै लाग्नुभयो?
यसो तल गाउँतिर हिँडेको नि सर। ल त हजुर, जाउँ पनि, नमस्कार।
नमस्कार नमस्कार।
ओहो, नमस्कार है हजुर।
नमस्ते नमस्ते।
हजुर स्कुलतिर त हिँड्नुभएको होला नि, एसईको रिजल्ट पनि आयो भने सुन्छु।
आयो आयो,
हाम्रो केटो के भयो हेरिदिनुहोस् है सर।
अहिले स्कुलमा टाँसिहाल्छ, हेर्न पठाइदिनुहोस् न त्यसैलाई। नमस्कार है काका।
नमस्कार नमस्कार। के तालको हेडमास्टर यो घन्टी लाग्ने बेलामा आउँछ। हेडमास्टर भएपछि त म भन्दा अगाडि आउनु पर्यो नि।
खै यसो गर्दा उसो गर्दा ढिलो भइहाल्छ काका। जति लमक लमक गरेर आए पनि यी यति बेला हुन्छ।
के तालको मान्छे हो, यतिखेर आएर पनि हुन्छ।
Claps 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 claps. वाह, यो मेरै कम्पोज हो। ए मायालु, मैले तिमीलाई मन पराए, तर तिमी क्लास भयो। Claps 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 claps. Maya, chocolate.
मेरो पसल छ त, किन दिएको चक्लेट?
लास्टै खुसी भएर के माया।
के भएर खुसी भएको नि?
म त यसपालि पास भएँ नि माया।
एसईई सम्म पास गर्न कति वर्ष पढियो?
17-17 वर्षसम्म जाँच दिँदा पनि कोल्याप्स भयो। 18 वर्षमा पास तिम्रै सारेर हो नि।
ए ल बधाई छ, म पनि पास भएँ नि 10 वर्षमा।
ए यता यता।
त्यो बाटोबाट मेरो घरै पुग्दैन।
त्यसो भए ल चक्लेट, आधी घन्टा मेरो गीत सुनेर जा, नत्र कोल्याप्स हुन्छ। हुन्छ?
हुन्छ।
ल आइज।
त्यो हरकबिरको छोरो पास भएन छ होइन? खुब फुर्ती लाउँथ्यो, मेरो छोरो खुब पढ्छ भनेर।
अर्काको छोराको के कुरा गर्नु, आफ्नो छोरो पास भइहाल्यो भइहाल्यो नि।
बा,
के
अस्ति नै मैले भनेको थिएँ नि,
के भनेको थिइस्?
एसई पास गरेपछि सहर जान्छु भन्ने कुरा। अब म सहर गएर पढ्छु बा।
त पढ्न सहरै किन जानु पर्यो? यहाँ पढ्नेले पनि त प्रगति गरेका छन्।
होइन बा, म त सहरै गएर पढ्ने हो।
यो के खालको मान्छे हो? बाले भनेपछि कति जिद्दी गरेको, यहीँ बस यहीँ पढ। आफूलाई यहाँ कति खुसी लागेको छ।
छोरो पास भएको भनेर आएर हतार हतार कुखुरा काट्नु भयो। तेरो बाले जति खुसी अरू कसलाई छ र?
खुसी भए पहिला चाहिँ किन पढ्न जा भनेर अहिले चाहिँ फेरि नजा भनेको त अनि।
अब एउटा स्कुलको पिउनको जागिरले कता कता चलाउनु, यसो गर पैसा, उसो गर पैसा, त्यसो गर पैसा, कता कता मात्रै पुर्याउनु। ल के तालको मान्छे होला यो?
आमा बिरामी, बाउले पुलपुलाएर राखेको छोरा यस्तै हुन्।
होइन, त बिहे गरेर आएपछि त यसलाई निकै माया गर्छु भन्थिस्, अहिले त बाङ्गो बाङ्गो कुरो गर्छेस्।
कहाँ बाङ्गो बाङ्गो कुरा गरेको छु मैले? आमा नभएको छोरा माया लाग्दैन त मलाई।
ल हेर त यो त। ल ल भयो भयो, चिन्ता नलि।
यत्रो ठुलो भएर पनि रुन्छन्। एसएलसी पास गरेको मान्छेको पारा हेर त। तँलाई के चाहिन्छ पुर्याइदिइहाल्छु नि, सहर पो नजा भनेको त। ल ल पाकिसक्यो, भित्र आइज। एसएलसी पास गरेको मान्छे रुन्छ, आइज।
भावीले त्यो दिन लेख्दैछ क्यारे, नहाँस्नु जुनी भर। आँखामा आँसु लिएर बाँच्नु सहनु सधैँभर। छातीको आगो निभ्दैन क्यारे, बर्सेर आँसुहरू। खुसीको यात्रा हुँदैन किन, रोकिन्छ बाटोहरू। एक पछि अर्को च्यातिन्छ हजुर जीवनका पानाहरू, जीवनका पानाहरू।
ए छोरा, के भो?
भनेर कहिले सकिन्न हजुर जीवनका कथाहरू, सहेर पनि नसक्ने भइयो मुटुका व्यथाहरू। एकपछि अर्को च्यातिन्छ हजुर जीवनका पानाहरू, जीवनका पानाहरू। जीवनका पानाहरू।